ई-सेवा प्ले स्टोरबाट डिसेबल भयो। सही सुन्नुभयो। तपाईँ चाहिँ जस्तो म प्ले स्टोरमा आएको छु र यहाँ चाहिँ ई-सेवा मैले चाहिँ सर्च गर्छु। सर्च गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आइएमपे वालेट देखाएको छ, खल्ती देखाएको छ, आइएमपे देखाएको छ, फोनी पे देखाएको छ, ई-सेवा यहाँ चाहिँ देखाएको छैन। अब तपाईँको चाहिँ ई-सेवा किन देखाएको छैन, के कारणले चाहिँ ई-सेवा चाहिँ यहाँ चाहिँ प्ले स्टोरमा देखाएको छैन, के सधैँका लागि चाहिँ डिसेबल भएको हो होइन? ई-सेवाको चाहिँ एउटा महत्त्वपूर्ण अपडेट आएको छ, म यहाँ चाहिँ भन्ने छु तपाईँलाई। धेरै साथी आत्तिनु भएको छ, आत्तिनु पर्दैन। कसरी तपाईँको चाहिँ प्ले स्टोरबाट ई-सेवा चाहिँ डिसेबल भएको हो त, के भइरहेको छ ई-सेवाको चाहिँ, त्यो सम्पूर्ण जानकारी चाहिँ आजको यो भिडियोमा दिनेछु। मैले चाहिँ यहाँ चाहिँ डबल पटक पनि ट्राई गर्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, ई-सेवाको चाहिँ एप्लिकेसनै देखाएको छैन, यसरी चाहिँ देख्न सक्नुहुन्छ। अब म तपाईँलाई चाहिँ ई-सेवा किन डिसेबल भयो र कहिलेसम्म हुन्छ र किन भएको हो यहाँ चाहिँ तपाईँलाई देखाउनेछु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँले चाहिँ तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू। ओके, अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ ई-सेवाको चाहिँ एकदमै महत्त्वपूर्ण यहाँ चाहिँ सूचना रहेको छ र यहाँ चाहिँ भनेको छ आदरणीय ग्राहक, ई-सेवा एजेन्ट तथा मर्चेन्टहरू भनेको छ र तपाईँलाई यहाँ चाहिँ के भएको रहेछ यहाँ चाहिँ भनेको छ ई-सेवा प्राली ई-सेवा लिमिटेडमा परिणत भएसँगै उक्त विवरणहरू चाहिँ गुगल प्ले स्टोर र डन्स डाटा युनिभर्सल नम्बरिङ सिस्टममा अपडेट गर्ने क्रममा रहेको छ। भनेपछि तपाईँको चाहिँ यो गुगल प्ले स्टोर र तपाईँको चाहिँ डन्समा चाहिँ तपाईँको चाहिँ डाटा युनिभर्सल तपाईँको चाहिँ नम्बरिङ गर्ने सिस्टममा चाहिँ अपडेट गर्ने क्रममा रहेको छ र हाल तपाईँको चाहिँ यसै कारण चाहिँ ई-सेवा एप चाहिँ अस्थायी रूपमा प्ले स्टोरमा चाहिँ उपलब्ध नभएको तथा अहिले डाउनलोड भइसकेको ई-सेवा एपहरूमा केही असर नपर्ने बेहोरा यही सूचना मार्फत जानकारी गराउन चाहन्छौँ भनेको छ। भनेपछि तपाईँ चाहिँ प्ले स्टोरमा चाहिँ केही अस्थायी समयको लागि चाहिँ मात्रै तपाईँको चाहिँ उपलब्ध नहुने रहेको छ र तपाईँको चाहिँ अब केही छिन समयपछि उपलब्ध हुनेछ। जस्तो तपाईँको चाहिँ यसमा चाहिँ अब तपाईँको चाहिँ प्ले स्टोरहरूमा चाहिँ गुगलहरूमा चाहिँ त्यस्तै पछि डन्सहरूमा चाहिँ तपाईँको चाहिँ डाटा युनिभर्सल तपाईँको चाहिँ नम्बरिङ सिस्टमहरू चाहिँ भइरहेको हुनाले चाहिँ तपाईँ चाहिँ अहिले चाहिँ प्ले स्टोरमा देखाएको छैन र तपाईँको चाहिँ यो मर्मत भइसकेपछि अथवा तपाईँ चाहिँ यो सबै सिस्टमहरू अपडेट भइसकेपछि प्ले स्टोरमा देखाउनेछ भनेर दिएको छ। यसबाट पर्न जाने असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ भनेर दिएको छ। यहाँ चाहिँ ई-सेवा परिवार भनेको छ। भनेपछि तपाईँ चाहिँ आत्तिनु पर्दैन। अब ई-सेवा चाहिँ तपाईँको चाहिँ यो सिस्टम अपडेट भइसकेपछि प्ले स्टोरमा अवश्य पनि देखाउनेछ साथीहरू। सो आजको भिडियोमा यति जानकारी रहेको थियो। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। यस्तै जानकारीको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला। धन्यवाद, नमस्कार।